हाम्रो चारवटा वामपन्थी पार्टीहरू मिलेर बनेको जुन मोर्चा हो, त्यो मोर्चाले आयोजना गरेको यो कार्यक्रममा सहभागी हुनुभएका सबै समूहका प्रमुख नेताहरू, यहाँ उपस्थित हुनुभएका अन्य कमरेडहरू र पत्रकार मित्रहरू सबैलाई सबैभन्दा पहिले म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। मभन्दा अगाडि धेरै वक्ताहरूले धेरै कुराहरू राखिसक्नुभयो र समय पनि हामीलाई कमै छ, त्यसकारण म धेरै लामो विषय राखिदिन चाहन्न, तर केही विषय चाहिँ अब यहाँ राख्ने कुरा त भइहाल्यो। त्यस हुनाले अब कहाँबाट सुरु गरौँ भन्दाखेरि यो हाम्रो जुन यो विषयवस्तुको चयन जुन हामीले गरेका छौँ, त्यो चयन गरेको विषयवस्तु चाहिँ अहिलेको लागि सान्दर्भिक छ भन्ने लाग्छ सबभन्दा पहिले, किनभने कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ। अब आजको परिस्थितिले के भन्छ त हामीलाई, कति अनुमति दिन्छ हामीलाई, यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति अनुकूलता प्रतिकूलता कति छ त आजको अवस्था चाहिँ त्यो विषयमा हामी अलिकति छलफल गर्ने भयौँ। र त्यसपछि चाहिँ अनि हाम्रो चाहिँ भूमिका के हुन्छ त्यो विषयमा भनौँ, त्यो मुख्य कुरा हो। हामी सबैलाई थाहै छ कि कम्युनिस्ट आन्दोलन भनेको अन्तर्राष्ट्रवादी आन्दोलन हो। यसको जित र हार चाहिँ एउटा देशमा कम्युनिस्ट पार्टीले जित्छ कि जित्दैन, त्यहाँ सत्ता स्थापना गर्छ कि गर्दैन भन्ने कुराले मात्रै निर्धारण गर्दैन। त्यो विश्व कम्युनिस्ट आन्दोलनको अभिन्न अङ्गको रूपमा चाहिँ एउटा देशको आन्दोलन हुन्छ। अहिले आएर मूल्याङ्कन गर्दाखेरि अहिले कस्तो अवस्थामा हामी क्रान्ति गर्नु परेको छ हामीलाई नेपालमा भने, जहाँ विश्वमा चाहिँ कम्युनिस्ट क्रान्ति चाहिँ धक्का खाएको छ, नेपालमा मात्रै होइन विश्वमै पनि। हामी कसैले पनि धेरै समाचारहरू पढ्दाखेरि, आन्दोलनको बारेमा टिका टिप्पणीहरू सुन्दाखेरि कहीँ पनि कम्युनिस्टहरूले चाहिँ विजय प्राप्त गरे, अब चाहिँ कम्युनिस्टहरू अगाडि बढ्ने भयो भनेर समाचार सुन्न नपाएको कैयौँ वर्ष भइसक्यो। धक्कापछि धक्का, धक्कापछि धक्का कम्युनिस्ट आन्दोलनले खाइरहेको छ। र त्यो चाहिँ स्वयं कम्युनिस्ट आन्दोलन चाहिँ एउटा अन्तर्राष्ट्रवादी आन्दोलन भएको हुनाले त्यो हुनु स्वाभाविक पनि हो। तर यही विषयलाई लिएर चाहिँ लेनिनले र स्टालिनले जुन भन्नुभएको थियो त्यो अलिकति फरक छ। स्टालिनले के भन्नुभएको थियो भनेदेखि यो चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ अन्तर्राष्ट्रवादी आन्दोलन भएको हुनाले यहाँ क्रान्ति हुँदाखेरि पनि एकैचोटि हुन्छ, एकैचोटि धेरै देशमा एक एकैपल्ट हुन्छ, किनभने अन्तर्राष्ट्रवादी आन्दोलन हो यो। अन्तर्राष्ट्रिय रूपमा परिस्थिति चाहिँ परिपक्व नभइकन चाहिँ क्रान्ति हुँदैन। त्यो अन्तर्राष्ट्रिय रूपमा परिस्थिति परिपक्व भएपछि बल्ल क्रान्ति हुन्छ। त्यसकारण चाहिँ धेरै देशमा एकैपल्ट क्रान्ति हुन्छ भन्ने चाहिँ थियो, ट्रटस्की हो। र लेनिनले चाहिँ के भन्नुभयो भने यो अन्तर्राष्ट्रवादी आन्दोलन भन्ने कुरा त ठिकै गर्नुभयो, यो चाहिँ ठिकै कुरा हो, तर के भने त्यसमा प्रभाव पार्ने तत्त्वहरू अरू अरू पनि हुन्छन्। सङ्कट प्रतिक्रियावादी क्याम्पमा सङ्कट हुन्छ, साम्राज्यवादी सङ्कट हुन्छ, अरू अरू देशमा क्रान्तिकारी परिस्थिति अनुकूल छ भने एउटा देशमा पनि क्रान्ति हुन सक्छ। र चाहिँ सोभियत रुसमा चाहिँ क्रान्ति हुन सक्यो पहिले लेनिनले, किनभने पहिले अरू अरू सबैतिरबाट हिसाब गर्दाखेरि क्रान्तिको लागि परिपक्व परिस्थिति चाहिँ रुसमा नै छ, त्यसकारण रुसमा पहिले क्रान्ति हुन्छ भन्नुभएको र रुसमा नै क्रान्ति भयो। तर अहिले हाम्रो अवस्था कस्तो छ भने कुनै पनि देशमा क्रान्ति हुने तत्कालै सम्भावना देखिँदैन। त्यसकारण कम्युनिस्ट हुँ भन्नेहरूमा पनि निराशा छ। यो निराशा त्यत्तिकै कसैले भनिदिएर पत्याएर नआएको पनि होइन, आफ्नै आँखाले हेऱ्यो कुनै देशमा पनि कम्युनिस्ट पार्टीले त जितेको छैन। त्यही चुनाव त भड्काव हो नि कम्युनिस्ट पार्टीको लागि त, त्यही चुनाव पनि अब त कतै पनि नजित्ने भयो। अब 26 वर्ष चाहिँ उहाँ कलकत्तामा राज्य गरेको सिपिएमले पनि धराशायी भयो। एमाले यहाँ निकै लामैसम्म गरेको थियो, एमाले पनि धराशायी भयो। अरू देशहरूमा पनि चाहिँ चुनाव लड्ने कम्युनिस्टहरू समेत पनि बढाइरिएपछि चाहिँ अब क्रान्तिकारीहरूले विजय गर्ने त धेरै सम्भावना भएन। त्यसकारण हामीले के गर्नुपर्छ भने विश्व कम्युनिस्ट आन्दोलनबाट शिक्षा लिँदाखेरि हाम्रो लागि अहिले हाम्रो देशमा अनुकूल छैन भने पनि हाम्रो लागि अनुकूल हुनु भनेको के हो? हामी बलियो हुनु त एउटा कुरा हुँदै हो, तर दुश्मन कमजोर हुनु र दुश्मन सिद्धिनु पनि एउटा अर्को फाइदा हो। त्यसकारण चाहिँ साम्राज्यवादी शक्ति अहिले कमजोर भएको छ।
साम्राज्यवादी शक्ति अहिले कमजोर भएको छ नि, वास्तवमा कमजोर भएको छ। अहिले पछिल्लो समयमा आएर साम्राज्यवाद नै क्राइसिसमा परेको छ। साम्राज्यवाद क्राइसिसमा नपरिकन चाहिँ फेरि कम्युनिस्ट क्रान्ति चाहिँ हुँदैन, कम्युनिस्टहरूले जित्दैन। किनभने विश्वयुद्धकै कुरा गर्नुहोस् न, विश्वयुद्धमा चाहिँ यदि चाहिँ साम्राज्यवादी शक्तिहरू सबै भयभरका साम्राज्यवादी शक्तिहरू एक ठाउँ मिलेर उनीहरू चाहिँ सोभियत रुसको विरुद्धमा लड्न सक्ने अवस्था भइदिएको भए, आफ्नो अन्तर्विरोध हल गर्न सकेको भएदेखि दोस्रो विश्वयुद्धमा चाहिँ हिटलरहरूको पराजय हुन्थेन। त्यसकारण चाहिँ प्रतिक्रियावादीहरू कमजोर हुनु र उनीहरू चाहिँ पुरानो किसिमले टिक्न नसक्नु पनि के हो त भने हाम्रो लागि एउटा प्लस पोइन्ट हो। त्यसकारण अहिलेको परिस्थिति चाहिँ विचार गर्दाखेरि के देखिन्छ भने यहाँ जुन वर्गहरू छन्, प्रतिक्रियावादी वर्ग, हाम्रा दुश्मन वर्गहरू, तिनीहरू आफै पनि सङ्गठित र उनीहरू एकताबद्ध छैन। यही नेपालमा हेर्नुहोस् न, नेपालमा चाहिँ अमेरिकी साम्राज्यवादले अहिलेको विश्व परिस्थिति अनुसार चाहिँ चीनसँग लड्नुपर्ने भएको हुनाले उसले चाहिँ आफ्नो परिस्थिति बलियो बनाउनको निम्ति चाहिँ नेपाललाई आधार बनाउन खोज्यो उसले, र भूराजनीतिक परिस्थिति बदलियो नेपालमा। र उसले नत्र भने चाहिँ चीनलाई उसले के अरे अमेरिकाले चाहिँ भारतलाई के भन्थ्यो भने तपाईँहरू चलाउँदै गर्नुहोस् नेपाललाई, हामीलाई जे आवश्यक छ त्यो तपाईँहरूबाट हामीले मिलाउँला, अहिले हामी त्यति टाढा गएर एउटा सानो देशको निम्ति हामी त्यति धेरै मेहनत गर्दैनौँ भनेर त्यो उसलाई इन्डियालाई छोडिदिएका थिए। तर अहिले आएर के भने इन्डियालाई छोड्नेवालै छैन। अब हरेक कुरामा चाहिँ अहिले अमेरिका अगाडि बढेको छ र यतिसम्म गर्छ कि अब एमसिसी चाहिँ प्रस्तुत गर्दाखेरि हामीले विरोध गऱ्यौँ। लास्ट आवरमा आएर हामीसँग प्रायः जस्तो प्रचण्डहरूका जनवर्गीय सङ्गठनहरू, विद्यार्थीहरू पनि थिए हामीसँगै। हामीले लामै धेरै दिनकै सङ्घर्ष गरेका थियौँ, करिब करिब झन्डै एक महिना हामीले आन्दोलन गरेका थियौँ। त्यो मैले त्यो कुरा गरे पनि थिएँ विद्यार्थीहरूसँग, कतिन्जेलको लागि हो यो, दिनभरिको लागि हो कि रातिको लागि पनि हो भाइ हो भनेर भने, होइन दाइ हामी यो लडाइँ यो नउन्जेल खारिज नउन्जेलसम्म खारिज गर्छौँ, त्यहाँबाट भन्दा नभन्दासम्म छोड्दैन भन्थे। प्रचण्डले 10 बजे त सही गरिहाले। त्यसकारण चाहिँ उनीहरूले चाहिँ अमेरिकाले यहीँ नै आफ्नै शक्ति लगाएर एमसिसी पास गरायो र अब एसपिपी पनि पास गराउँदैछ। एमसिसी र एसपिपी पास गराइसकेपछि अब उसलाई पर्याप्त मात्रामा कानुनी आधार भयो। अब नेपालमा सेना राख्न पनि उसले पाउने भयो, अब त्यो अधिकार उसलाई प्राप्त भयो। अन्तर्राष्ट्रिय रूपमा पनि कुनै विरोध भएन। त्यस हुनाले चाहिँ अब उसले आफ्नै सेना यहाँ ल्याएर अब त्यसको प्रारम्भ पनि गरिसकेको छ। अहिले भर्खरै 2-3 दिन भयो आएको। उनीहरूले यो यहाँ चाहिँ नेपालमा चाहिँ विद्यार्थीहरूको सङ्गठनमा प्रतिबन्ध लगायो यो सरकारले, यो बालेन सरकारले। त्यसको सट्टा चाहिँ उसले के गर्यो भनेदेखि अमेरिकन युवाहरूलाई चाहिँ भर्ती खोल्नको निम्ति चाहिँ सूचना प्रकाशित गर्यो एम्बेसीबाट। ल हेर्नुहोस् त, सिधा खुला खुला रूपले च्यालेन्जै गरेर नेपाली युवाहरूले चाहिँ नेपालभित्रै चाहिँ अधिकार नपाउने, पढ्न नपाउने, युवाहरूले चाहिँ अधिकारहरू नपाउने, तर उसले अमेरिकामा भर्ती गर्न चाहिँ सबै कुरा पाउने र यस्तो किसिमले खुला रूपले चुनौती उसले दिएको छ। र अनि त्यो अवस्थाले गर्दाखेरि अब उसको चाहिँ नि नेपालमा पहुँच चाहिँ कस्तो भयो भने सबै ठाउँमा पहुँच भयो। हामीले जुन भनेका थियौँ त्यो कुरो चाहिँ सत्य साबित भयो। किनभने हामीले के भनेका थियौँ भने अब एमसिसी पास भइसकेपछि, एसपिपी पास भइसकेपछि अब उनीहरूलाई कानुनी बाटो खुल्यो, अब उनीहरूले भर्ती यहीँ खोल्छन् भनेका थियौँ हामीले। धेरै संशोधनवादीहरूले, प्रतिक्रियावादीले हामीलाई यो चाहिँ बढ्ता तपाईँहरूले बोल्नुभयो, तपाईँहरूको पूर्वाग्रही भनाइ हो, यो कहाँ अर्काको देशमा आएर भर्ती खोल्छ भन्थे, आज त भर्ती नै खोल्यो। त्यो भर्ती खोलेको त हो, युवाहरूलाई चाहिँ दरखास्त हाल्नको निम्ति अब चाहिँ एम्बेसीमा खुला गरेको छ भनेर उसले चाहिँ त्यो दिइसक्यो। त्यस हुनाले त्यो अवस्था छ। यसको अर्थ के हो त भने अब हाम्रो चाहिँ क्रान्तिकारी आन्दोलन उठाउने चाहिँ परिस्थिति छँदै छैन त, अब त्यो हाम्रो सम्भावनै छैन भन्दाखेरि त्यो चाहिँ होइन, त्यो सम्भावना पनि छ। र उसको पछिल्लो चरणमा गएर हेर्दाखेरि जस्तो चाहिँ जेनजी विद्रोहकै कुरा गर्दाखेरि जेनजी विद्रोहको बारेमा चाहिँ पहिले हामीले चाहिँ जुन कुराहरू गऱ्यौँ वास्तवमा तथ्यहरूले चाहिँ अलि अर्कै कुराहरू निकाले जस्तो लाग्छ हामीलाई।
किनभने पहिले चाहिँ 23 गते जुन चाहिँ नि विद्रोह गरेर चाहिँ नाबालक जस्तै विद्यार्थीहरू पनि सडकमा उत्रे या उतारियो उनीहरूलाई र उनीहरूको शहादत भयो, त्यो चाहिँ प्रतिक्रियावादीका सेनाहरूले गोली चलाएको थियो, त्यो चाहिँ गलत हो। अर्को चाहिँ भोलिपल्ट जुन भएको थियो त्यो चाहिँ ठिक हो भने जस्तो चाहिँ भर्सन आइरहेको छ। तर अहिले हेर्दाखेरि के देखिन्छ भने त्यो होइन भन्ने देखिन्छ। किनभने त्यो कठपुतली चाहिँ सुशीला सरकारले जुन चाहिँ उनीहरूले आयोग गठन गरे, कार्की आयोग गठन गर्दाखेरि चाहिँ त्यो कार्की आयोगले रिपोर्ट चाहिँ दियो, तर रिपोर्ट कतिको दियो भनेदेखि एक दिन 23 गतेको मात्रै रिपोर्ट दियो, 24 गतेको रिपोर्टै दिएन। ल हेर्नुहोस्, र उसले के भनेर छोडिदियो भनेदेखि 24 गतेको चाहिँ टिपोटहरू हामीले गरिदिएको छौँ, त्यसमा चाहिने टिपोटहरू चाहिँ छन्, त्यसैबाट निष्कर्ष निकाल्न सकिन्छ, तर हामीले भ्याइएन, त्यसकारण हामीले त्यो चाहिँ उल्लेख गरिएको छैन भनेर उनीहरूले 23 गतेकोलाई चाहिँ उल्लेख गरे र 24 गतेकोलाई उल्लेख गरेनन्। त्यो कुरो चाहिँ उनीहरूले योजनाबद्ध ढङ्गले गरिएको हो। अहिले यो जुन जति भइरहेको छ यो जेनजी आन्दोलन, त्यसपछि घटना परिघटना, प्रधानमन्त्री बन्ने, यो सबै कुरा के हो त भने बनी बनाऊ हो, यो सेटमा थियो। अब सामान्य कुरा गरौँ न, उदाहरणको लागि झापामा गएर ऊ चाहिँ के अरे जेनजी मुभमेन्टको मुख्य नेता चाहिँ अब झापामा गएर ओलीका विरुद्ध चुनाव लड्यो। एउटा महत्त्वपूर्ण नोटिस गर्नुपर्ने कुरा के छ भनेदेखि त्यो उसको चाहिँ बालेन र ओलीको चाहिँ गणना चाहिँ यहाँ चाहिँ 5000 अन्तरले नपुग्दासम्म चाहिँ गणना गरेर बाहिर फ्ल्यास आउटै गरिएन। यहाँ त सर्लाहीको चाहिँ जुन गगन थापा थियो, गगन थापाको भोट र उसको भोट मिलाएर यदि गगन थापाले माथि आउँछ भनेदेखि त्यहाँ त्यति धेरै जोड नगर्ने, यदि आउँदैन भनेदेखि गगन थापा आउँदैन भनेदेखि चाहिँ जसरी पनि उसलाई गर्नुपर्छ भनेर त्यो उनीहरूको त्यो पनि रेडिमेड थियो। र अनि त्यहाँबाट उसले चाहिँ जब चाहिँ जितिसकेपछि अनि जेसुकै होस् गगन थापा नभए पनि अब काम चल्यो, अब बालन त आइहाल्यो। त्यस हुनाले त्यस्ता खालका धेरै चाहिँ प्रमाणहरू छन् जसले गर्दाखेरि के देखिन्छ भने उनीहरूले खुलेआम रूपमा चाहिँ यो आफ्नो दलालहरूलाई खडा गरेर यो चाहिँ सरकारको जुन सत्ता हो त्यो उनीहरूले कब्जा गरेका छन्। र अब उनीहरूले चाहिँ अब यहाँ भएका युवाहरूलाई अरूहरूलाई चाहिँ अधिकारहरू नदिने, आफ्नो देशमा चाहिँ जानलाई चाहिँ उनीहरूले खुल्ला गरिदिने गरिरहेका छन्। त्यस हुनाले यसबाट के कुरा प्रष्ट हुन्छ भने त्यो कुरा रेडिमेड थियो। अब हामीले यो अवस्थामा गर्ने के हो त भन्दाखेरि अब साम्राज्यवाद सबै साम्राज्यवादको हिसाब गर्दाखेरि त साम्राज्यवादी शक्ति बलियो छ। किनभने चीन र रुसलाई के भन्ने, अब त्यो त पहिले त दोस्रो विश्वयुद्धमा त उनीहरू त कम्युनिस्ट पार्टीहरू थिए, कम्युनिस्ट पार्टीको सत्ता थियो, त्यो बेलामा चाहिँ कम्युनिस्ट भएर लडेका थिए र चाहिँ त्यहाँबाट पराजित गर्न सकियो दुश्मनलाई। अहिले उनीहरू पनि साम्राज्यवादी क्याम्पमै छन् भनेपछि अब के भन्ने त भन्दाखेरि हामी कम्युनिस्टहरूको दायित्व के हो भने उनीहरू जो रेडिमेड आफै बनेका छन् तिनीहरूलाई चाहिँ ठिक छ भनेर जिम्मेवारी दिने काम मात्रै हाम्रो होइन, र त्यही क्याम्पमा भित्र चाहिँ नि फुट पैदा गराउने, त्यो क्याम्पमा सकिन्छ भनेदेखि त्यो दुईतिर उनीहरूलाई बनाइदिने, उनीहरूको बिचमा चाहिँ अन्तर सङ्घर्षलाई अन्तर्विरोधहरूलाई चर्काइदिने काम पनि हाम्रै हो। त्यो पनि क्रान्तिभित्र एउटा एजेन्डा पर्छ। त्यसकारण अहिलेको अवस्थामा के छ भने साम्राज्यवाद बलियो त छ, तर हिसाबै गर्ने हो भने बलियो पनि छैन, छैन पनि हो। अब अहिले अमेरिकी साम्राज्यवाद चाहिँ एक नम्बरको शक्तिशाली मानिन्छ नि, तर अहिले त्यो एक नम्बरको शक्तिशाली छ छैन। अहिले घटनाहरू जब चाहिँ इरानमाथि हमला गर्यो र अयतुल्ला खामेनीका परिवार तीन पुस्तालाई खतम बनाइसकेपछि जुन अवस्थामा पुगेको छ, ऊ डिफेन्सिभ भएको छ, त्यो डिफेन्सिभ भएको अवस्थामा त ऊ त कमजोर छ नि। अब अहिले पहिला चाहिँ ट्रम्पले के गर्थ्यो भनेदेखि हामीलाई किन गर्नु परेको छ, हामीलाई सम्झौता गर्नु परेकै छैन, किन हामी इरानमा गएर इरानसँग किन सम्झौता गर्ने आवश्यकता छैन हामीलाई भनेर ऊ चाहिँ उसमा बस्न समेत मानिराखेको थिएन। तर चाहिँ अहिले आएर के भएको छ भने हिजोबाट अब उसले चाहिँ म वार्तामा बस्ने भनेर ट्रम्पले भन्छ, इरानको उसले भन्छ अब नबसे पनि हुन्छ, किनभने हामी चाहिँ त्यो बाटो चाहिँ छोड्दैनौँ।
त्यो बाटोमा चाहिँ हामी हाम्रो प्रतिबन्ध लगाएकै हुन्छ। तिमी वार्तामा बस नबस तिम्रो खुसी हो, कुरा हो, तर हामी चाहिँ वार्तामा बस्नै पर्छ भनेर त्यो हाम्रो चाहिँ वार्ता खुकुलो गर्दैन भनेको छ। अब यस्तो किसिमले चाहिँ चलिराखेको छ कि अब दिनदिनै चाहिँ बढाउँदैछ समय। आजसम्म चाहिँ युद्ध हुन्छ कि हुँदैन विश्वयुद्ध भन्दाखेरि आजसम्म चाहिँ हुँदैन। अनि भरे 12 बजेपछि के हुन्छ भन्दा के हुन्छ के हुन्छ, किनभने एक एक दिनको हिसाब गरेर उसले चाहिँ चलिरहेको छ। त्यसकारण इरानले के भनेको छ भनेदेखि हामी लड्न तयार छौँ। यो बिचमा चाहिँ खाडीका देशहरूले, मुसलमान देशहरूले के भूमिका खेलेका थिए भने हामी चाहिँ मुसलमानहरू एक हुनुपर्छ भनेर नारा चाहिँ लाउने, त्यहाँबाट चाहिँ इरानलाई चाहिँ फकाउने, इरानबाट तेलको फाइदा पनि उठाउने, तर चाहिँ अनि पछि गएर चाहिँ नि सेना राख्ने चाहिँ नि ठाउँ चाहिँ अमेरिकालाई दिने, फेरि त्यहाँ गएर सैनिक अड्डाहरू चाहिँ नि उपलब्ध गराउने, त्यो गरेर धोका दिइराखेको थिए। उसले त्यहाँ पनि हानिदियो। इरानले सबैमा हानिदिएपछि अब चाहिँ सब ठिक ठाउँमा आयो। अब त्यसकारण इरानको के देखिन्छ भने अब ऊ चाहिँ कन्फिडेन्ट छ, अब लड्नको निम्ति ऊ तयार छ र उसले सोच्नुपर्ने अवस्था त कसको आएको छ भनेदेखि अमेरिकाको आएको छ। भनेपछि विश्वको शक्तिमा सन्तुलन अर्कातिर गइसक्यो। त्यसकारण एउटा सोच बनाएर हामीले सधैँभरि त्यही निष्कर्ष निकालिरहेर हुँदैन, परिस्थिति बदलिएको छ। अब अहिले नेपालकै कुरा गर्ने हो भने फाँसीवाद लागू गर्दै गइरहेको छ। अब आज साथीहरूले भन्नु पनि हो, अब आजै चाहिँ उसले सरकार बनेको एक महिना पुगेको छैन, उसले चाहिँ अब सुकुम्बासीलाई त्यहाँबाट हटाउनको निम्ति चाहिँ अब डोजर लगाउने भनेर आज सुनियो। अब यो त फाँसीवादको प्रयोग गर्ने हो नि। अब विद्यार्थीहरूले चाहिँ पढ्न पाउनु हुँदैन भनेर चाहिँ निर्णय गर्ने भनेको त्यो त फाँसीवाद हो नि। पञ्चायती व्यवस्थामा पनि त्यो थिएन नि। सुरुमा पञ्चायती व्यवस्थामा चाहिँ थियो, यो कुनै पनि सङ्गठनलाई प्रतिबन्ध लगाइनेछ, सबै सङ्गठनलाई प्रतिबन्ध लगाइनेछ भनिएको थियो, कुनै पनि सङ्गठन बाँकी राखिँदैन भनेर जनवर्गीय सङ्गठन, विद्यार्थी सबैलाई प्रतिबन्ध थियो। तर पछि गएर विद्यार्थीहरूले सङ्घर्ष गरेर यो विद्यार्थी सङ्गठन त उनीहरूले सङ्घर्षबाट प्राप्त गरे नि, त्यसको प्रतिबन्ध त हटेको थियो, खुला पाइन्थ्यो। बहुदलीय व्यवस्था त थिएन। निर्दलीय व्यवस्था भएको ठाउँमा पनि के भएको थियो त भने त्यहाँ विद्यार्थीहरूले चाहिँ चुनाव लड्न पनि पाउँथे, अरू अधिकार पनि पाउँथे। यसले त पञ्चायतको जति अधिकार पनि दिएन। भनेपछि यो कति फाँसी हो, फाँसीवादी हो। हामी त्यतिखेर पञ्चायती व्यवस्थालाई फाँसीवादी भन्थ्यौँ, त्योभन्दा बढ्ता फाँसीवादी हो। त्यसकारण यो जुन फाँसीवादी छ, यो फाँसीवादी चरित्रको चाहिँ जुन सरकार छ त्यसको पक्षमा जनता कहिल्यै पनि हुँदैन फाँसीवादीको पक्षमा। त्यसकारण चाहिँ के भएको छ भने हाम्रो आफ्नै शक्तिको विकास हामीले गर्न सक्यौँ भने अब नेपालमा फेरि अर्को चरणमा क्रान्तिको लागि परिस्थिति बन्ने सम्भावना छ। त्यसको निम्ति एउटा बाधकको रूपमा के हो त भने हाम्रो आफ्नै चाहिँ कारण भनौँ, अब हाम्रो आफ्नै परम्परा, आफ्नै शैली नै बाधक भएको छ। किनभने नजिकै हुन सक्ने शक्तिहरूसँग पनि नजिक नहुने, सानातिना गल्ती भयो भनेदेखि अनि त्यहाँबाट फुट्नेतिर जाने, त्यहाँबाट गएर अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न खालका चाहिँ वादहरू आउँछन्, विभिन्न खालका नियम लाइनहरू आउँछन् अन्तर्राष्ट्रिय रूपमा। किनभने साम्राज्यवादले चाहिँ कम्युनिस्टहरूसँग लड्नको निम्ति चाहिँ विभिन्न खालका चाहिँ योजनाहरू बनाएको हुन्छ। तर हाम्रो पनि एउटा के चाहिँ कमजोरी छ भने अन्तर्राष्ट्रिय रूपमा कुनै चिज अलि राम्रो भेटियो भने त्यसलाई ग्रहण गरेर आफूले लिएको चाहिँ यो थर हामीले बेकार लिएछ भनिदिने, हामी पुगिहाल्ने चाँडो चाँडो निष्कर्ष। त्यसो होइन, किनभने हामीले चाहिँ धेरै विचार गरेर हामीले त्यो ग्रहण गरिसकेपछि त्यसलाई चाहिँ हामीले सजिलैसँग अर्को सिद्धान्त चाहिँ ठिक रहेछ भनेर चाहिँ त्यसलाई स्वीकार गर्ने भन्दा पनि त्यसका चाहिँ पक्ष विपक्षमा राम्रोसँग अध्ययन गर्ने जरुरत छ, त्यो गर्नु जरुरी छ। र जस्तो अहिले आहुति कमरेडले भन्नुभयो त्यो कुरा सही नै हो। अब हामी चाहिँ फिल्टर भएर अहिले आएको चाहिँ चारवटा पार्टीहरू छौँ। अब हाम्रो बिचमा चाहिँ अब एकता अब अनिवार्य शर्त हो। अब क्रान्ति गर्नु छ भने क्रान्तिकारी पार्टी चाहिन्छ, त्यो कुरा निश्चित हो। त्यो एउटै क्रान्तिकारी पार्टीले सक्दैन भने उसले चाहिँ जबरजस्ती गरेर हुँदैन, भएको आफ्नो शक्तिलाई सञ्चय गर्नको निम्ति अरू पार्टीसँग एकता गरेरै जानुपर्छ। लेनिनले कतिचोटि एकता गर्नुभयो, कतिचोटि फुट गर्नुभयो, हेर्नुहोस् त त्यहाँ रुसमा। हामी पनि आवश्यकता पर्दाखेरि फुट्यौँ भनेदेखि अब सधैँभरि त्यसमा पिरोलिएर बस्ने पनि होइन कि त्यो गलत गरिएछ भनेर त्यसलाई सच्याउने बेला अब आएको छ हामी। त्यस हुनाले अहिले हामीले बडो विचार गरेर चारवटा पार्टीहरूसँग चाहिँ को बिचमा चाहिँ जुन सङ्घर्ष समिति बनायौँ, अब यसलाई निरन्तरता दिँदै अरू पार्टीहरूसँग पनि वार्ता चलाउँदै गएर अब हाम्रो शक्ति चाहिँ हामीले वृद्धि गर्नुपर्छ, बढाउनुपर्छ, अरूले आएर कसैले गरिँदैन। र हामी चाहिँ एउटा कुरामा चाहिँ के विश्वस्त हुनुपर्छ भने हामी जति सङ्कटमा छौँ त्योभन्दा धेरै बढी सङ्कट चाहिँ साम्राज्यवादमा छ। साम्राज्यवादले त्योभन्दा धेरै ठुलो सङ्कटको सामना गरिराख्नु परेको छ। त्यसकारण साम्राज्यवादलाई पराजित गर्न सकिन्छ। साम्राज्यवादले साम्राज्यवादलाई ठोकेर सिद्ध्याउने पनि सम्भावना पनि छ। अब रुस र चाहिँ अमेरिकाको बिचमा पऱ्यो भनेदेखि के हुन्छ होला त भनिसकेपछि त्यो पनि सम्भावना छ। त्यो भयो भने झन् राम्रो हो, भएनै भने पनि हामीले हाम्रो बिचको चाहिँ एकता कायम गरेर अब पार्टी एकतामा जान सकिँदैन, त्यहाँसम्म हाम्रो लेभल पुगेको छैन भने बलजबस्ती गर्ने भएन। त्यसकारण संयुक्त मोर्चा बनाऊँ, यसलाई अझ बलियो बनाऊँ र अरू साथीहरू चाहिँ हाम्रो लागि नजिकका मित्र शक्तिहरू छन् भने उनीहरूसँग पनि हामीले एकताबद्ध हुँदै जाउँ र आन्दोलनलाई अब अलिकति जोरदार रूपले अगाडि बढाउँ। अब हाम्रै अरूलाई भन्दा पनि, जनतालाई भन्दा पनि हाम्रै समर्थकहरूलाई पो चिन्तित बनाएको छ। खोइ केही पनि देखिँदैन कार्यक्रमहरू, तपाईँहरूको जुलुस देखिँदैन, खोइ चुनावमा भाग लिएर सरकार बनाउन नि सक्नु भएको छैन भन्नेतिर हाम्रो जान्छन् युवाहरू। के हामीले चुनावमा भाग लिएर चाहिँ जितेर चाहिँ अनि त्यहाँबाट जनताको सेवा गर्न सकिन्छ र देशको मुहार फेर्न सकिन्छ? सकिँदैन। अघि रामसिंह कमरेडले धेरै कुरा भनिसक्नुभयो। त्यसकारण चाहिँ म अब समय पनि सकिन आँट्यो। म अन्तिममा के भन्न चाहन्छु भने दुईटा पक्षलाई हामीले ध्यान दियौँ। एउटा चाहिँ हाम्रो खिने भन्दा अब चाहिँ अब बलियो हुने नै सम्भावना हाम्रो बढी छ, किनभने एकताको माहौल बनिएको छ। नत्र भने त हामी 5, 7, 10 वर्षसम्म त यो पनि थिएन नि त माहौल। हामी त एकदम एउटाले अर्कोलाई त छुनै हुँदैन भने जस्तो गरेर हिँड्थ्यौँ। अब अहिले त हामी एउटै पार्टी बनाउनु पऱ्यो भनेर हामी मन चाहिँ खडा गरेर बोल्न थालिसक्यौँ। भनेपछि त यो केही पनि भएको होइन, उस्तै त हो नि भन्ने कुरा आउँदैन। भएको हो, तर यो यतिले पुगेन। ठिकै छ, अब अरू पनि सम्भावना छन् भने खोजौँ, कम्युनिस्टै नभएका पनि देशभक्तहरू छन् भने तिनीहरू पनि खोजौँ। क्रान्ति धेरैलाई चाहिएको छ। आज त्यहाँ सुकुम्बासीहरूलाई लखेटिया भनेको छ, अब प्रशासनले उनीहरूलाई तुरुन्तै सहयोग चाहिहाल्यो थियो। त्यहाँ कम्युनिस्टै चाहिन्छ भन्ने केही पनि छैन थियो। न्यायको लागि लड्नको निम्ति अरू अरू पनि वर्गहरू अरू पनि आउन सक्छन्। त्यसकारण अब हामीले अरूलाई पनि प्रभाव पार्ने र कम्युनिस्टहरूको बिचमा एकता कायम गर्ने गर्दै जाउँ। सबैले कोसिस गर्छौँ, हामी सफल हुन्छौँ। यही विश्वासका साथ अगाडि बढौँ। म सबै कमरेडहरूलाई यही विनम्र अनुरोध गर्दै म आफ्नो छोटो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।